एउटा सानो कुरामा श्रीमान श्रीमतीको मनमुटाव भएछ अनि झगडा भयो। गर्मी मौसमको रात थियो। दुवैजना आफ्नो ठाउँमा निदाउनु भएछ। आधी रातमा जब श्रीमानलाई एकदमै जोडसँग पानी तिर्खा लाग्यो, कोठाबाट बाहिर निस्केर पानी पिउन भान्सामा जानुभएछ। पिइसकेपछि ग्लास राखेर पछाडि के फर्किँदै हुनुहुन्थ्यो, उहाँले देख्नुभयो कि श्रीमतीले कोठाको ढोकामा उभिएर रिसाएर उहाँलाई हेरिरहेकी थिइन् र भन्न थालिन्, तपाईँले किन पानी आफै पिउनुभयो? श्रीमानले जवाफ दिनुभयो, थोडी नै हात भाँचेको छ, आफैले पिउन सक्छु, कसैको भरमा बस्नु छैन। त्यसपछि उनले श्रीमानको सर्टको कलर समातिन्। कलर के समातेकी थिइन्, उनको हातहरू काम्न थाल्यो, आँखा रसाएर आँसुका धाराहरू बग्न थाल्यो र बिन्ती गर्दै गिरगिराउँदै उनले श्रीमानलाई भन्न लागिन्, एउटा कुरा ध्यानसित सुन्नुहोस्, लडाइँ झगडा आफ्नो ठाउँमा, तर म मेरो हक र खुसी खोज्न दिन्न। तपाईँलाई थाहा छैन कि तपाईँलाई पानी दिन पाउँदा म कति खुसी हुन्छु भनेर। उनले भन्दै कि थिइन्, श्रीमानले उनलाई जोडसँग आफ्नो छातीमा टाँस्नुभयो र सबै झगडा त्यहीँ खतम भयो। 10 वर्षपछि श्रीमान आधी रातमा पानी पिउनको लागि उठ्नुभयो। पानी पिएर फर्केर हेर्नुभयो, तर यो पल्ट कोठाको ढोकामा कोही पनि थिएन। बरु ढोकामा झुन्ड्याइएको एक सुन्दर तस्बिरले उहाँलाई भनिरहेथ्यो, माया प्रेम कहिल्यै मर्दैन। आफैलाई एक्लै नसम्झिनुहोस्। म तपाईँको साथमा थिएँ, तपाईँको साथमा छु र सधैँ तपाईँकै साथमा रहनेछु। आँखाभरि आँसु लिएर काम्दै गरेको हातले उहाँले त्यो तस्बिरलाई निकाल्नुभयो र आफ्नो छातीमा बेसरी टाँसेर डाको छोडेर रुन थाल्नुभयो। कदर गर्नुहोस् त्यो सम्बन्धको जसले आफ्नो भन्दा बढी तपाईँको चिन्ता फिक्री गर्छ, आफूलाई भन्दा बढी तपाईँलाई माया गर्छ। खुसी भएर बस्नुहोस्, एक अर्कालाई मायाले साथ दिनुहोस्। लडाइँ झगडा जे गर्दा हुन्छ, जे गर्दा विश्वास टुट्छ, जे गर्दा एकअर्काको मन दुख्छ, ती कुराहरूलाई गर्न छोडिदिनुहोस्। आफ्नो प्रिय विशेष व्यक्तिलाई हरेक कुरा सेयर गर्नुहोस् र आफ्नो सम्बन्धमा मायालाई अझै बढ्न दिनुहोस्।